आदरणीय दर्शक महानुभावहरू, हामी यति बेला रुकुम पश्चिमको प्रसिद्ध धार्मिक स्थल डिग्रे साइकुमारी मन्दिरमा छौँ र आज यति बिहानै हामी पूजापाठमा आएका छौँ। हाम्रा दुईजना युवा साथीहरू हुनुहुन्छ जो चाहिँ यो डिग्रे साइकुमारी मन्दिरमा पूजापाठ गर्दै हुनुहुन्छ, दर्शनको लागि आउनुभएको छ। हामी यसो पूजापाठको तयारीमा छौँ।
मूर्ति
भर्खरै चाहिँ दर्शनार्थीहरू आउने क्रम पनि सुरु भएको छ।
यताबाट।
यता हामी यसरी पूजा गर्छौँ। हामी यति बेला सरस्वती माताको पूजा गर्छौँ।
यतिखेर हाम्रो भरत सरले चाहिँ सरस्वती माताको पूजा गर्दै हुनुहुन्छ।
हामी आजको पहिलो दर्शनार्थी पनि हो। हामी यसरी चाहिँ यसो मनमा शान्ति ल हो, अलि राम्रोसँग गर्नुहोस् है सर। ओम ओम आज चाहिँ फेरि कस्तो ल आउनुहोस् सर, यता के छुट्यो सर? सर
ल जाउँ सर, जाउँ
फेरि आउनुहोस् त। धेरै ठाउँमा हामी पूजापाठ गर्छौँ। पहिला हामी चाहिँ यो चाहिँ पानी चाहिँ यो पाथीले शुद्ध शान्ति गर्छौँ।
सर नि।
हामी यसो चाहिँ गर्छौँ।
टन्नै छन् यहाँ बाल्नु होइन, यिनी अगरबत्ती।
हामी यो फेरि यसो चाहिँ हामी यसो यसो गर्छौँ, यसो गर्छौँ होइन। त्यसपछि हामी फेरि यसो।
मन्दिर पसेर अगरबत्ती बाल्ने कार्यक्रम पनि छ होइन। तपाईँहरू पनि यहाँ मन्दिरमा आउन चाहनुहुन्छ, पूजा गर्न चाहनुहुन्छ भने पक्कै पनि बाटो खुल्ला छ।
नमस्ते सबैजनालाई। यति बेला तपाईँले राजा कृष्ण घर हेर्दै हुनुहुन्छ भने हामी डिग्रे साइकुमारी मन्दिरमा छौँ। भर्खर यो मन्दिर परिसरबाट हामी यो मन्दिरको बायाँ तर्फबाट हामी यो परिक्रमा गर्दैछौँ। हामी भर्खर भर्खर यो सुरुवाती चरणमा छौँ। सम्भवतः धेरै छ यहाँ पार गर्नुपर्ने कुराहरू। अब खास गरेर आज बिहानै आइसकेपछि हामी एकदम पहिलो दर्शनार्थी पनि हौँ। यसकारण पनि आज हामी अत्यन्त खुसी छौँ। यो हाम्रो जीवन कालखण्डको लागि महत्त्वपूर्ण एउटा यो क्षण पनि बन्नेछ। अहिलेलाई यति नै भने thank you so much.
मेरो ठुलो हाल्नु सर सरस्वती मातालाई, सरस्वती मातालाई।
ऊ यहाँ उता अगाडि यसमा त्यो भने ऊ पर हो,
ल हाम्रो यहाँनिर अमर सरले जम्मा जम्मी 1000 रुपियाँ हाल्दै भयो।
भेटी चढाउँदै हुनुहुन्छ।
1000 रुपियाँ नि सर, कति हाल्नु सर?
यति बेला हामी पैसा पनि चढाउँदैछौँ।
हुन त पैसाले पूजा गर्ने चलन ठिक होइन, त्यही पनि अब मन्दिरमा आइसकेपछि
ल जाऊँ, जाम सर, जाम सर। आइसकेपछि एउटा चाहिँ हामीले यो सहयोग होस् भनेर हामी खास गरेर यो धर्म कर्मप्रति
यो चाहिँ मन्दिरलाई सहयोग होस्,
हामीसँग यो ल जौ तिल सबै मिलाएर चाहिँ दिनुभएको छ
खासै त्यति होइन, अब समर्पित नभए पनि हामी यो सबै धर्मप्रति हामी विश्वास राख्दछौँ। किनकि अहिले नेपाल धर्मनिरपेक्ष राष्ट्रको रूपमा छ। हामी सबै जात जाति, हामी सबै धर्म संस्कृति परम्पराको हामी सम्मान गर्छौँ, उच्च सम्मान गर्छौँ।
हाम्रो हनुमानजी।
र हामी यहाँ हनुमान सरसँग पनि जोडिएका छौँ यति बेला।
ए बत्ती त अर्को बत्ती दिएको त्यो बाल्ने सर हनुमानजीलाई।
के पूजापाठ गर्ने मान्छे आज हामी पहिलो दर्शनार्थी विभिन्न भक्तजनहरूको आगमन हुने क्रम चलिरहेको छ।
ल भन्नु
यति बेला हामी फेरि अलिकति 2-3 स्टेप माथि आएका छौँ र हनुमान को दर्शन गर्दैछौँ।
हनुमानजीको
यसपछि फेरि हामी माथि चाहिँ सिद्ध बाबाको पूजामा जानेछौँ। अहिलेलाई यति नै भनौँ। हामी यो चाहिँ विभिन्न स्टेप स्टेपमा यहाँहरूसँग जोडिरहेका छौँ।
राम्रो भएको छ है सर,
ओम जय श्री शान्ति।
अलि छर्ने कि अच्छा यार।
पानी सकिन्छ होइन।
हनुमानजी की जय।
हनुमानको जस्तो शक्ति मिलोस्,
ल ल केही छ भन्नुहोस् है हनुमानको जस्तो।
तपाईँहरूलाई हनुमानको जति शक्ति मिलोस्।
ल सर यता यतातिर देखाउनु त सर।
यहाँनिर चाहिँ बत्तीहरू अलरेडी छन्, म बालिदिँदैछु होइन। सायद चिसोले गर्दा बत्ती बल्दैन है भन्ने लाग्यो मलाई। यो हिजो राखेको बत्ती हो,
अमर सर मलाई पनि देखाउनु न।
तपाईँलाई यहाँ देखाउँछु कि यता माथि धेरै छ, हामी मेन पोइन्टमा गएकै छैनौँ।
यो चाहिँ हिजो।
बोल्नुहोस् बरु तपाईँहरू चाहिँ।
यता जङ्गल छ भने हाम्रो भरत सान्डा सरले यहाँ बत्ती बाल्दै हुनुहुन्छ। यतातिर हामीसँग लिएको यो जौ तिलले चाहिँ अत्यन्त चोखो मानिने गरिन्छ। यसलाई हामी यहाँ राख्ने गर्दैछौँ।
भाइ कहाँ थियो त?
कहाँ र बत्ती?
के बाल्नु हो त मैले? यहाँ छैन के हो यार?
दान पेटिकामा दान हाल्ने क्या अलिअलि यता आउनु।
पैसा चढाउनु, पैसा यहाँ ढिलो चढाइदिनु त। त्यो ल्याए के काम भयो त अनि? बस एउटा यहाँ हाल्ने, एउटा त्यहाँ हाल्ने।
यता के गर्यो सर?
ल अब यहाँ एउटा राजा सगर पनि हालिदिउँ न।
सिद्ध बाबा होइन?
येल्लो हाल्नु। यहाँ येल्लो सिद्धकोमा येल्लो मात्रै हो।
सिद्ध बाबाले पुरै पुरा पहेँलो मात्रै ल्याउनु भनेको छ।
अहिले
इँटो फालिदिने पूजा गर्ने यहाँ घुम्नुपर्छ यसरी।
मनमा शान्ति, देशमा शान्ति, घरमा शान्ति, हरेक ठाउँमा शान्ति मिलोस्
गर्नु सर।
होइन?
सुरुवात हो यहाँदेखि।
सुरुवात भव्य आज भयो तलैबाट यहाँ सुन्दा ठुलो यहाँ
भव्य भइगयो।
ए
कहाँबाट घुम्ने हुन्छ त फेरि।
खै त टिका
घुम्ने ऊ यताबाट घुम्ने 7 पटक, यो छर्दै घुम्नुहोस् है 7 पटक तपाईँ उता दे
ल सर कहाँबाट घुम्नुपर्छ है? ल ए समातिदिनुहोस्। ल घुमौँ न त यताबाट होइन, कति यताबाट हो र?
7 पटक घुम्नु, 7 पटक छर्दै घुम्ने अँ त्यतैबाट 7 पटक है, म गनिदिन्छु they.
ल ल हो ल हेर्नु बत्ती बाबा है। ल ल ल जाऊँ सर।
Go go go.
रातो होइन कि सेतो हो?
पैसा छर्दै जाने यहाँबाट।
कतिपटक हो घुम्ने? ल है सबैजनाले हेरिदिनु होला हामीलाई।
7 पटक,
कति
7 पटक घुम्नुहोस्। लास्टतिर त दौडिनु पर्छ के तपाईँहरू, के यार अलि स्पिड बढाउनुहोस्,
छिटो बढाउने नै स्पिड।
त्यो बढाउनु कुद्ने, अब पसिना निकाल्नुपर्छ सर लास्टमा।
देशमा शान्ति, घरमा शान्ति, राष्ट्रमा शान्ति, खेलकुदमा शान्ति।
सरै हुनुहुन्छ।
देशमा शान्ति, राष्ट्रमा शान्ति, घरमा शान्ति, मनमा शान्ति।
वनमा शान्ति, वडारमा शान्ति, काफल खान गयो भने शान्ति।
कतिपटक भयो त बिर्सी भयो।
अब चार पटक सर।
यहाँको मेन टर्निङ पोइन्ट भनेको यही रहेछ। यहाँ रहेछ ठुलो। देशमा शान्ति, मनमा ल सर अब
ल भइगयो,
भयो, पुग्यो, 7 पुग्यो, 6 भयो क्या अलि।
पुग्यो।
ल एकपल्ट चाहिँ कहाँ भएको छ?
लास्टमा दौडिनु पर्छ है, पसिना निकाल्नु न यार तपाईँहरू। दे आउने अब जाउँ हिँड्ने।
ल भयो। यति बेला हामी डिग्रे साइकुमारी मन्दिरमा छौँ र आजको हामी यो मन्दिरको पहिलो दर्शनार्थी पनि हो।
मेरो राख्नु भाइ।
यति बेला रुकुम पश्चिमबाट आउनुभएका दर्शनार्थीहरू हुनुहुन्छ।
कहाँ ल्याएर छर्दै के प्वाज बनाएर अघिदेखि
उहाँहरू आज साइकुमारी मन्दिरको दर्शन गर्दै मनमा शान्ति, घरमा शान्ति, समाजमा शान्ति,
जङ्गलमा शान्ति,
देशमा शान्ति र यो अन्तर्राष्ट्रिय जगतमा नै शान्तिको कामना गर्नुभएको छ।
देशमा पनि शान्ति, अहिले जङ्गलमा के
आफ्नो जीवनको सुरक्षाको लागि, आफ्नो यो आर्थिक, सामाजिक, सांस्कृतिक, राजनीतिक रूपमा परिवर्तनको निम्ति र
अब बल्ल यहाँ रातो लाउने दिन आयो,
उहाँहरूको मनले
लाउनु पर्छ म लाउनु।
बल्ल रातो लाउनु दिनु के
इच्छाएको मनोकामना पुरा गर्नको निम्ति उहाँहरू यहाँ आउनुभएको छ।
रातो लाउनु आउनुभएको छ,
तपाईँ हामीले सुन्ने गरेका छौँ, डिग्रे साइकुमारी मन्दिर रुकुम पश्चिमको मात्र नभई कर्णाली र सिङ्गो यो देशको प्रसिद्ध धार्मिक स्थल हो। यसकारण पनि यहाँ पूजापाठ गर्न आउने भक्तालुजनहरू, दर्शनार्थीहरू देश विदेश अर्थात् विभिन्न ठाउँहरूबाट आउने गर्नुहुन्छ। खास गरेर यहाँ पूजापाठ गर्नाले आफ्नो मनमा जे सोचिएको हुन्छ, जे आकाङ्क्षा राखेको हुन्छ त्यो पुरा हुन्छ भन्ने जनविश्वास रहेको छ। तपाईँ आउनुहोला डिग्रे साइकुमारी मन्दिर, रुकुम पश्चिमको सदरमुकाम मुस्कोट खलङ्गामा आइपुग्नुभयो भने करिब 1 घन्टाको पैदल यात्रामा तपाईँ बिहानै मर्निङ वाकको फाइदा उठाउँदै यहाँ पुग्न सक्नुहुन्छ भने तपाईँ यातायातका साधनमा आधा घन्टामा आइपुग्नुहुन्छ। डिग्रे साइकुमारी मन्दिर बाह्रै मास पूजापाठको लागि खुला राखिएको हुन्छ। विशेष गरेर यो हरेक वर्षको कार्तिक शुक्ल पूर्णिमाको दिनमा एकादशीदेखि पूर्णिमाको दिनसम्म भव्य मेला पूजापाठ लाग्ने गर्दछ।
भेटिहाल्ने।
यति कुराको मैले जानकारी गराएँ। डिग्रे साइकुमारी मन्दिर यो क्षेत्रको प्रसिद्ध मन्दिर, धार्मिक स्थल। आज हामी यो मन्दिर परिक्रमा गर्दैछौँ, पूजापाठ गर्दैछौँ। हामी सिद्ध बाबाको मन्दिरमा पूजापाठ गरिसकेपछि हामी अलिक तल झरिसकेका छौँ। अहिले तपाईँले देख्न सक्नुहुन्छ यो क्षेत्रमा थुप्रै संरचनाहरू निर्माण गरिएको छ, पदमार्ग छ। यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ डिग्रे साइकुमारी मन्दिर, खास गरेर यहाँहरूले देख्न सक्नुहुन्छ। हाम्रा दुईजना युवाहरू जो धर्म कर्मप्रति निकै विश्वास राख्नुहुन्छ, उहाँहरूको यो आस्था, यो मनले जे आकाङ्क्षा उहाँहरूले सोच्नु भएको छ मनभित्र, त्यो मलाई थाहा छैन, तर पनि त्यो पुरा हुनेछ भन्ने विश्वास मैले लिएको छु।
मन्दा बनाउने सबैको
मन्दिरभित्र, मन्दिरमा शान्ति, मनमा शान्ति, घरमा शान्ति, यो देशमा शान्ति। यति बेला हामी डिग्रे साइकुमारी मन्दिरमा छौँ र पूजापाठ गरिरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, दर्शक भक्तालोजनहरू, दर्शनार्थी सबैजनालाई हामी यहाँहरूले चिताएको पुरा होस्, तपाईँलाई वर्षौँसम्म पनि डिग्रे साइकुमारी माताले रक्षा गरून्। सर प्लिज सर, टाउको देखाउनुहोस्, प्रदर्शन गरिदिनुहोस्। खास पूजा त म भएको थिएँ नि आज, टक्क यस्तो हेर्नु न, मेरो टाउको पनि यस्तो छ।
दुईवटा मात्र बालेको छु, दुई तिनवटा रहेछ यहाँ।
हामी यति बेला बत्ती बाल्दैछौँ, देशमा शान्ति खोजिरहेका छौँ, मनमा शान्ति खोजिरहेका छौँ। दर्शक महानुभावहरू, डिग्रे साइकुमारी मन्दिरमा आउनुहोला। हामी पूजापाठको करिब करिब अन्तिम पोइन्ट, मेन पोइन्टमा पुग्दैछौँ।
भयो भयो अमर सर, भयो भरोसा दिन्छु।
ल हेर्नुहोस् त, मनमा शान्ति, घरमा शान्ति। कस्तो बल्यो यार बत्ती त यार।
बत्ती छ सर, त्यहाँ पनि बालिदिउँ न।
एउटा, दुईवटा, तिनवटा, घन्काइदियो बत्ती, चारवटा। तपाईँ बाल्दै आउनु न। ए अमर सर,
अमर सर
हजुर,
बत्ती बाल्न आउने
तपाईँले देखिसक्नु भएको छ यो डिग्रे साइकुमारी मन्दिर पूजापाठका लागि यो मन्दिर दर्शनका लागि आउनुभएका दर्शनार्थीहरू हुनुहुन्छ। हामी आजको पहिलो दर्शनार्थी पनि हो। हामी अब अन्तिम टर्निङ पोइन्टमा आइसकेका छौँ, मन्दिरको परिक्रमा गरिसकेका छौँ
एकै ठाउँ त्यो
र साथीहरूले यसरी चाहिँ यहाँ दियो बालेर चाहिँ बत्ती बाल्नु भएको छ।
लाख बत्ती बालिसक्यो।
ल सर, अलि राम्रोसँग गर्नुहोस् है पूजा, अलि यसो बजाउनुहोस् न यार तपाईँहरू। डिग्रे साइकुमारी मन्दिरमा छौँ हामी यति बेला, अलि राम्रो गर्नुहोस् के। ओहो, अहिले चाहिँ धेरै हुनुहुन्छ है पूजापाठ गर्ने मान्छेहरू। हेर्नुहोस् त,
अन्तरानी कालरात्रि च पिताम च मुकुटेश्वरी पद्मावती पद्मा कोशी कफे चुडा मुनिस्तथा ज्वालामुखी नगान ज्वाला मभेदे सर्व शुक्रम वर्मा निवछाय ओमकारो लक्ष्मी धनाय पर्ण पार्थ
डिग्रे साइकुमारी मन्दिरको प्रमुख पुजारी हुनुहुन्छ उहाँ।
नकम वज्रहस्ता च मे रक्षे प्रणाम कल्याण शोभने रक्षे।
सरहरू, अब हामी पूजा गर्दैछौँ। यति बेला यो अर्को ठाउँमा स्थानमा प्रवेश गरिसकेका छौँ।
नागबाबाको देखाउनु सर, नागबाबा नागबाबा
ओहो, त्यो ल्याइएन त हामीले, त्यो थियो नि यार। यो आज फर्स्ट टाइम म यहाँ आइपुगेको छु मन्दिरको पूजाको लागि। हामी यसमा
हामीले त धागो पनि लगाइसकेका छौँ,
ल ल सबै सकियो सर, अब के लाउने अब?
माथि दिन्छ के लगाउनु त अब
10 रुपियाँ चढाउँछौँ, 10 रुपियाँ चढाउँछौँ। ल हो, ल असाध्यै राम्रो सर, असाध्यै राम्रो, असाध्यै राम्रो।
शिवजी तुलसीमा पानी हाल्ने हो सर, खोइ पानी ल्याउनु होइन।
के उपाधि खेल्नु हुने सक्यो होला सायद।
अब हामी फेरि अर्को ठाउँमा जाँदैछौँ। आजको यो डिग्रे साइकुमारी मन्दिर दर्शन गर्ने कार्यक्रम चलिराखेको छ र हाम्रा सरहरू आउँदै हुनुहुन्छ।
डिग्रे साइकुमारी मन्दिर हामी तपाईँलाई पार्ट पार्टमा देखाइरहेका छौँ।
फुर्सद छैन, पछि आउँदा
यो नमस्ते नमस्ते बाबाजी, नमस्ते बाबाजी, नमस्ते। उहाँ एकदम खप्तट बाबा हुनुहुन्छ उहाँ।
कप्तान बाबा
यसमा श्री 108 स्वामी
ऊ छ, बत्ती छ दिनु न
छैन।
खप्तट बाबाको मूर्ति हो यो। बाबालाई मैले दर्शन गरिसकेको छु र हामी मनमा शान्ति खोज्छौँ। हाम्रो पहिलो प्रायोरिटी भनेको मनमा शान्ति, घरमा शान्ति, परिवारमा शान्ति, समुदायमा शान्ति,
देख्नु आन्टी
यो देशमा शान्ति, शान्तिको कामना गर्छौँ।
शान्ति मात्र भन्नुहुन्छ सीता राधा अर्मेला
हामी सबैको सबैको मनो आकाङ्क्षा पुरा होस्, हामी त्यो कामना गर्दछौँ।
जति बेला पनि शान्तिको नाराले लिने एउटा हालिदिएर छ।
हाम्रो राम्रोसँग दान दक्षिणा गर्नुहोस् है।
गर्नुहोस् है।
आज अमर सरले मात्रै दान दक्षिणा राम्रो गर्नुभएको छ।
तपाईँले दान दक्षिणा गर्ने।
सरहरूको आफ्नो जिम्मेवारी छ, मेरो दान दक्षिणामा छ। सरहरूको यो अरू के के छ अब यो ठ्याक्कै थाहा भएन, ठाउँ ठाउँमा चाहिँ रहेछ। हामी सबै तपाईँहरूलाई चाहिँ डिग्रे साइकुमारी मन्दिरमा कहाँ के कसरी पूजापाठ गर्नुपर्दछ, कहाँदेखि सुरु हुन्छ यसको टर्निङ पोइन्ट, त्यो हामीले यहाँहरूलाई भिडियो मार्फत यसो देखाइरहेका छौँ। यहाँहरूलाई टाढाबाट आउनु पर्यो भने त्यो समस्या नहोस् भनेर। अब हामीले धेरै ठाउँ परिक्रमा गरिसकेका छौँ। अब मन्दिरको चाहिँ मेन पोइन्ट डिग्रे साइकुमारी मन्दिरको खास विशेष स्थान क्षेत्रमा आइपुगेका छौँ। हामी मन्दिरको पूजापाठ गरिसकेपछि अब नरिवल फोड्ने कार्यक्रम छ, अन्तिममा छौँ हामी। त्यसपछि हामी टीका ग्रहण गर्छौँ, पुजारीबाट हामी आशीर्वाद लिन्छौँ।
भिडियो भइरहेछ त।
ल है सर, पावरफुल तरिकाले डिग्रे साइकुमारी मन्दिर, ल पावरफुल तरिकाले। अलि अगाडि, अलि अगाडि पर सिक्नुहोस् है तपाईँहरू, हो अलि अगाडि, हो माथि लिएर भट्ट हान्नु न बेसरी
रमाइलो हुन्छ।
बेसरी त फ्वाट्ट पार्नु न यार। बस हामी यही चाहन्छौँ, हाम्रो प्रगति पक्कै हुनेछ।
कार्टुन हाल्ने
तपाईँ भिडियो बनाउनु अमर सर।
ल हजुर,
लाग्यो।
ठोकिन गएँ, ठिक छ,
दे
यहाँमा खुट्टी चेपेर
नरिवललाई बलि दिने क्रममा हाम्रो राजा कृष्ण घरका
ल ठिक छ, ठिक छ। ल ल अब जाउँ हामी, अब उता हामी पूजा गर्न जान्छौँ, त्यसलाई जाउँ।
हो नि।
आजको पहिलो दर्शनार्थी, जय होस्, जय होस्, मङ्गल होस्, कल्याण होस्, उहाँहरूको मनमा शान्ति मिलोस्,
जय होस्, प्रगति होस्, जय भगवती माता रक्षा गर, मनइच्छा मनोकामना पर्यो। जय भगवती माता रक्षा गर।
शान्ति प्राप्ति, सुख सुख शैल।
तपाईँको नाम भन्नुहोस्।
भरत चन्द
जय होस्, प्रगति होस्, कति राम्रो छ।
आहा, जय होस्, जय होस्।
जय भगवती माता, रामको भाइ भरत।
ओहो हो हो हो,
ल जय होस्, प्रगति होस्। जय भगवती माता, रक्षा गर। भाउजूको लागि चाहिँ मरिहत्ते गर्ने। जय भगवती माता, जय सिद्ध बाबा रक्षा गर।
ल है, राम्रो युवा
सोचे आँट्या काम पुरा होस्, प्रगति होस्, चिताएको कुरा पुरा होस्, आँट्या कामहरू सुसम्पन्न गराउनेले राम्रो फल दिउन्, स्वप्न राम्रो होस्, चोटपटक नलागोस्, रोग नलागोस्, गरिया कामहरू सबै सफल हुन्।
सफल हुन्।
जय भगवती माता, जय हो।
बास
दक्षिणाम समर्पयामी।
अब तिनी के अरू अरू टिका भइसक्यो नि, यहीँ उभिनुहोस् है प्लिज सर, उता उता, ल यता
लौ लौ, जय होस्, प्रगति होस्। ल हजुर, यता आइबस्यो, उता नहेर्नु क्या, उता। विद्या बुद्धि विवेक धन पैसो अन्न पानी व्यापार व्यवसाय छोराछोरी नाति नतिना
दुईटाले बार्ने उता उहाँलाई पनि दिनु अरे।
ल
घर परिवार सबमा चाहिने सुमङ्गल हो। जय भगवती माता, जय सिद्ध बाबा रक्षा गर।
कल्पना गर्नु होला, फेरि म आउँला हे भगवान्, म म यस्तो यस्तो गर्न आएको छु भनेर
जय भगवती माता रक्षा गर। जय होस्, प्रगति हो।
कल्याण होस्, जय होस्।
मैले यो भाकल गर्छु, तपाईँले के
ल हजुर,
जय भगवती माता रक्षा गर।
के ल्याउनु
हजुरको नाम भन्नुहोस्।
मेरो अमर राजकुन हजुर।
मैले ल्याउन आउँछु, मेरो काम पुरा भयो भने
जय भगवती माता रक्षा गर। जय सिद्ध बाबा रक्षा गर। सोचे आँट्या काम पुरा होस्, प्रगति होस्, चिताएको कुरा आँट्या कामहरू सुसम्पन्न गरेको कामहरू सबै फलदायी होस्। जय भगवती माता रक्षा गर। यता बुझाउनुहोस्। जय भगवती माता रक्षा गर। जय सिद्ध बाबा रक्षा गर।
मन्तार्था सबला शान्तो पूर्णा शान्तो मनोरथ। जय होस्, प्रगति होस्, सोचेका माट्या कुरा पुरा होस्। जय भगवती माता रक्षा गरौ, जय सिद्ध बाबा रक्षा गरौ, जय भगवती माता। घर परिवारमा सबैलाई राम्रो होस्, पाइल टेकेका ठाउँमा चाहिँ सफल होस्। जय भगवती माता, जय सिद्ध बाबा रक्षा गरौ, जय होस् प्रगति।
कम्प्लिटली गाइज, हाम्रो पूजा आज चाहिँ सकिसकेको छ अब हैन।
हामीले सक्यौँ है साथीहरू, सक्यौँ,
सकेको कार्यक्रम,
यहाँहरू चाहिँ
हामीले सक्यौँ। हामीले यो
पूजाआजाको कार्यक्रम सकिएको अवस्थामा
जति पनि
मन्दिरको विषयमा कसरी पूजापाठ गर्ने, कहाँबाट सुरु गर्ने, हाम्रो टर्निङ पोइन्ट कहाँ हो, सुरुवाती चरण अन्तिम कहाँ हो, त्यो सबै हामीले बताएका छौँ।
छ।
भिडियो हेर्नु होला। Thank you so much.
thank you so much जतिले पनि भिडियो हेर्नुभयो तपाईँहरू सबैजनालाई। अर्को भिडियोको प्रतीक्षा गर्नुहोला।
पुण्यम।